तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
गोर्खा ध्वनिको कुराकानी कार्यक्रम। यस पटकको कार्यक्रमका अतिथि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ।
नमस्कार, गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा सबै दर्शकवृन्दलाई स्वागत गर्दछु। म सञ्जीव दाहाल। आज हामीबीच कुराकानी कार्यक्रमका लागि अतिथिका रूपमा हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ। तामाङ सरसँग हामी यस कुराकानीमा विशेष गरी एनआरसी र वर्तमान दार्जिलिङमा चलिरहेको जल्दा बुल्दा मुद्दाहरूको बारेमा चर्चा गर्नेछौँ। तामाङ सर, तपाईलाई हाम्रो कुराकानी कार्यक्रममा स्वागत छ। सर, तपाईले पनि एनआरसी विषयमा धेरै प्रतिक्रियाहरू एकुरेट र सठिक जुन तथ्य लिएर प्रतिक्रियाहरू दिइराख्नु भएको छ। असममा जुन गोर्खाहरूलाई एनआरसीमा समस्या पर्दैछ, यो एनआरसी समग्र विषयमा तपाईले धेरै नै अध्ययन गर्नुभएको रहेछ भन्ने तपाईको विज्ञप्तिहरूबाट थाहा लाग्यो। त्यो चाहिँ एनआरसीमा र गोर्खाहरूको परेको समस्याको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो अब एनआरसी एउटा हुन त अब भारतमा यो कानुन बन्यो भने अति उत्तम हो, एउटा नागरिकताको कुरा आउँछ। तर अब जुन प्रकारले आसाममा हाम्रा दाजुभाइहरू सन्तानहरूलाई 2015देखि उसो आजसम्म जुन यातना उत्पीडनहरू खप्न परिरहेको छ विभिन्न समस्याहरूलाई लिएर, यसमा चाहिँ म एकदमै चिन्तित छु। अनि भोलि गएर भारतको विभिन्न प्रान्तहरूमा यो एनआरसी लागू भइदियो भने सायदै गोर्खा जातिमाथि ठुलो कालो बादल मडालिनेछ भन्ने चाहिँ मलाई त्रास छ। एउटा यो कुरोले चाहिँ म एकदमै चिन्तित छु। अहिले आसामको घटना हामी 3-4 वर्षदेखि हेरिरहेको छौँ। हुन त अब यो लागू हुनुभन्दा अगाडि नै केही कुरो हामीले समाधानको बाटो पनि खोजी निकालेको भए सायद केही आंशिक रूपमा हामीलाई सेफ पनि हुन्थ्यो होला। तर अब अहिले सेफ हुने कुरा आएन। तथापि एउटा भारतीय नागरिकको हैसियतले, एउटा गोर्खाको छोराको हैसियतले आसाममा भइरहेको घटनालाई एकदमै म चिन्तित पनि छु। अनि सायद मेरो पक्षबाट यो एनआरसी विषय लिएर लागू भए तापनि त्यहाँका हाम्रा सोझा सादा जनतामाथि कुनै प्रकारको असर नपरोस् र कुनै प्रकारको त्यस्तो खालको प्रभाव या भुटानबाट खेदिएको नेपालीहरूलाई जस्तो त्यो खालके दुर्दशा देख्न नपरोस् भन्न खातिर म अनि मेरो पार्टी आज लागि परिरहेका छौँ र सम्भवतः आउँदो दिनहरूमा हामी यस विषयमा ठोस पाइलाहरू पनि चालेर जानेछौँ।
हजुर सर, यो जुन एनआरसी विषयमा तपाईले आवाजहरू उठाउनु भइरहेको छ, यहाँ विपक्षीले यो पनि प्रश्न उठाएको छ कि तपाईले एकजना गोर्खा नेताको हैसियतले होइन, तपाईले यहाँको राजनैतिक मुनाफाको लागि चाहिँ आसामका गोर्खाहरूको बारेमा बोल्नु भएको भन्ने एउटा अभियोग उठेको थियो। म तपाईबाट जान्न चाहन्छु, एकजना गोर्खा नेताको हैसियतले तपाईले एनआरसीको विषयमा यसरी आवाज उठाउनु भएको हो कि आफ्नो राजनैतिक स्वार्थको लागि?
अनि यसलाई राजनीतिक आँखाले हेर्नु हुँदैन यो, किनभने जातिमाथि आफ्नो सम्प्रदायमाथि आएको ठुलो एउटा भलपैह्रो जस्तो। र आज म एउटा गोर्खाको नाताले मैले त्यो राजनैतिक बेनिफिटको लागि, एउटा राजनैतिक एउटा आफ्नो छवि बनाउनको निम्ति यो काम गरिएको होइन। भोलिको दिनमा तपाईँले आउँदो दिनहरूमा जुन प्रकारले म अहिले भने कि ठोस पाइलाहरू चाल्छौँ भनेर, त्यो ठोस पाइला चाल्दाखेरि तपाईँहरूले देख्नुहुन्छ कि त्यसमा मेरो स्वार्थ थियो, राजनैतिक स्वार्थ थियो या जातिको हितमा मैले काम गरेको थिएँ। अहिले अब राजनैतिक दृष्टिकोणबाट राजनैतिक आँखाले धेरैजनाले हेर्ने गर्छन् जो मेरो विपक्षमा छन्, अनि विपक्षकाहरूले उहाँहरूले भन्नुहुन्छ। तर अब उहाँहरूले पनि के काम गरेका छन् यो एनआरसीमा, के छ उहाँहरूको रोड म्याप? आउँदो दिनहरूमा चाहिँ यदि हाम्रो सन्तानहरूमाथि यो खालके घटनाहरू घट्यो भने चाहिँ त उहाँहरूको चाहिँ स्ट्यान्ड के हुन्छ त्यो चाहिँ उहाँहरूले पनि खुलासा राख्नुपर्छ। मेरो त स्ट्यान्ड क्लियर राखेको छु एनआरसीप्रति र यसमा मेरो कुनै राजनैतिक उयो छैन। त्यो एउटा गोर्खाको नाताले, भारतीय गोर्खा भएको नाताले अनि आज म दार्जिलिङ पहाडमा एउटा कुनै राजनैतिक दललाई लिएर हिँडेकोले गर्दाखेरि मेरो पनि जिम्मेवारी बन्छ, मेरो यो कुरा उठाउनुपर्छ। अनि न केवल यो दार्जिलिङ पहाडको तीन थुम्कालाई लिएर मात्र होइन, तर सर्वभारतीय स्तरमा कुनै पनि जग्गामा गोर्खाहरूलाई कुनै आँच आउँछ भने मैले बोलिदिएको हुनुपर्छ। यो चाहिँ मेरो राजनैतिक धर्म मात्रै होइन, यो मेरो आफ्नो व्यक्तिगत अनि एउटा गोर्खाको एउटा खुनको नाताले पनि मैले गर्नुपर्छ।
हजुर सर, अनि भाजपाले घोषणा गरिसकेको छ बङ्गालमा पनि एनआरसी लागू गर्नेछौँ भनेर पटक पटक घोषणा गरिसकेको छ। अब यहाँ एनआरसी लागू भयो भने यहाँको गोर्खालाई असमको जस्तै समस्या हुन सक्छ?
अब यो चाहिँ यस्तो छ, हेर्नुहोस्, आसाममा जुन प्रकारले एनआरसी लागू भइसकेपछि यो 2-4 वर्षमा हामीले जुन प्रकारले त्यहाँ आसाममा भएको घटनाहरूलाई या सरकारी तन्त्रहरूले दिएको यातना जुन प्रकारले दुःख दिइरहेको छ र रहे पनि उहाँहरूले नागरिकता पाउनु भएको छैन, क्लियर भएको छैन, डाउटफुल भोटरतिर जाँदैछ, डिटेन्सन क्याम्पमा जाने कुराहरू आउँदैछ। र आज आसाममा जे जति पनि भए, हुन त गोर्खाहरू सबैभन्दा ज्यादा जनसङ्ख्या भएर बसोबासो गर्ने आसामै हो। तथापि त्यहाँ धेरै गोर्खाहरूको आफ्नो कागजपत्र होस् या जे होस् राम्रो भएकोले गर्दा धेरै कम्तीलाई असर परिरहेको छ, जे भए पनि पर्नु त परिरहेको छ त्यहाँ। तर यसै प्रसङ्गमा यदि भारतीय जनता पार्टी सरकारले आउँदो दिनमा पश्चिम बङ्गालमा यो एनआरसी लागू गरिदियो भने सायद हुनसक्छ कि पश्चिम बङ्गाल सरकारमा भारतीय जनता पार्टीले सुश्री ममता ब्यानर्जीलाई ठुलो झ्यापट हिर्काउनु खोजेको हुनसक्छ। उहाँलाई झ्यापट हिर्काउँदाखेरि त्यसको दुखाइ र जुन कानमा रन्किन्छ त्यो चाहिँ सायद हाम्रो यो उत्तर बङ्गालको डुवर्स क्षेत्रमा बसोबास गर्ने आदिवासी जाति कोचे, मेचे, गोर्खादेखि लिएर यो पहाडलाई पुरा पर्छ। किनभने यहाँको जमिनको वस्तुस्थिति र ऐतिहासिक तथ्याङ्कलाई हेऱ्यो भने हामी यहाँ जमिन आफ्नो घर छ, बार छ, सबै छ, हामी पहिल्यैदेखि बसेर आएको, तथापि जुन प्रकारको कागजपत्र छ त्यो कागजपत्र हामी कहाँ छैन।
हजुर, अनि त्यही भएर यो लगातार तपाईँ असमसँग सम्पर्क हुनुहुन्छ, उहाँ के के समस्या हुँदैछ तपाईँलाई थाहा लगभग छ। त्यसअनुसार तपाईँ यहाँ हाम्रो च्यानलका धेरै सब्सक्राइबर दार्जिलिङ यो भेगमा पनि हुनुहुन्छ, त्यसैले दार्जिलिङका जनतालाई चाहिँ यो एनआरसी विषयमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, मैले बारम्बार 6 महिना अगाडिदेखि नै प्रत्येक प्रेस रिलिजतिर पनि मैले प्रेस वार्तातिर पनि मैले भन्दै आएँ अनि विभिन्न च्यानलहरूमा पनि मैले बोलेको कुरोहरू देखाएँ, प्रसारित पनि गरिएँ। साथसाथै विभिन्न जनसभाहरूतिर पनि मैले अवगत गरेर मान्छेलाई एउटा अवेरनेस, एउटा मान्छेलाई जागरुकता ल्याउनुको लागि काम गरियो। तर अब अहिले तपाईँको च्यानल मार्फत पनि म भन्न चाहन्छु कि यहाँनिर तपाईँलाई विस्तृत जानकारी दिनु, जमिनको वास्तविक हकिकत के छ भन्दाखेरि चाहिँ दार्जिलिङ पहाड एउटा चियाबारीले घेरेको जग्गा हो अनि जति पपुलेसन हामी छौँ त्यो चियाबारीमा ज्यादा छ र चियाबारी चाहिँ के हो भने लिज ल्यान्ड हो। लिज ल्यान्डमा बसेको आज एउटा सानो उदाहरण म तपाईँहरूलाई दिन्छु कि मेरो घरमा कुनै एउटा दुःख घटना परेर मऱ्यो अरे चियाबारीमा, आज एउटा लास गाड्नुको लागि पनि टी गार्डनको म्यानेजरकोबाट एनओसी लिएर मात्रै त्यो जमिनमा गाड्नु पाउँछ। हेर्नुहोस् है, भनेपछि आफ्नो जमिन आफ्नोमा छैन। सिङ्कोना बगान त्यो गभर्मेन्टको ल्यान्ड हो, त्यहाँ सिङ्कोना छ। अनि अर्को कुरो यहाँनिर अर्को के छ भने डिआई फन्ड र डेभलपमेन्ट एरिया भन्छ, जो चाहिँ 1936 सालको ब्रिटिसकालीन सरकारले बनाएको कानुन मुताबिक चलिरहेको छ। तिनवटा त्यो भइगयो। अर्को छ यहाँनिर दलित पत्र भन्छ। त्यो दलित पत्र पहिला यहाँनिर लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो, उनीहरूले जग्गा जमिन भएकोलाई तर उनीहरूको कागजमा पत्र वान टाइम सेटलमेन्ट एउटा दिएको थियो कि मानिलिनुहोस् खड्गबहादुर गुरुङको लागि दियो अरे र उहाँको नाममा त्यो जमिन गयो। तर त्यहाँनिर एउटा प्रोभिजन के लेखेको थियो भने उहाँ मृत्यु भएपछि त्यो ट्रान्सफर चाहिँ उसको परिवारमा हुँदैन, त्यो केस पनि छ। अब म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी छ, कालिम्पोङ म्युनिसिपालिटी छ, खरसाङ म्युनिसिपालिटी छ, मिरिक म्युनिसिपालिटी, तर आज म्युनिसिपालिटी ल्यान्डमा पनि मिरिक बाहेक, मिरिक त त्यो लिज मतलब टी गार्डन एरिया पर्छ र लिज ल्यान्डमै पर्दछ, तर दार्जिलिङ कालिम्पोङ खरसाङमा यस्ता क्षेत्रहरू छ जो चाहिँ म्युनिसिपालिटी लिज ल्यान्डमा पनि छ। एउटा उदाहरणको रूपमा दार्जिलिङ म्युनिसिपालिटीको 40 एकड जमिन लिज ल्यान्डमा छ। भनेपछि कसैको पनि 2 नम्बर खतियान छैन। 1 नम्बर खतियान भनेको गभर्मेन्टको कागज हो, 2 नम्बर खतियान भनेको तपाईँको पक्का जमिनको कागज छ भने तपाईँको 2 नम्बर तपाईँ सुरक्षित हुन्छ, तर त्यो पनि छैन। आज तपाईँले जुन जग्गामा तपाईँले यो अन्तर्वार्ता लिनुहुँदैछ, यो जग्गाको पनि 2 नम्बर खतियान छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ 87.2% हाम्रो जनताको हातमा आफ्नो जमिनको कागजपत्र छैन भने भोलि एनआरसी लागू गर्दाखेरि प्रथममै तपाईँलाई के भनेर नोटिस आउँछ भने तपाईँको जमिनको कागजपत्र ल्याएर आउनुहोस् भन्छ। अनि जमिनको कागजपत्र नै आफूले देखाउन सकेन भने त्यसले गर्दाखेरि यसको असर एकदमै नराम्रो हदले यहाँ पर्छ। अब हामीले भन्ने गर्छौँ नि, हामीले यो चियाको के अरे बुट्टाहरू हाम्रो बाजे बराजु चियाले रोपेको हो, यो इतिहासले त त्यो बताउँदैछ। तर इतिहास त्यो साक्षी भए तापनि तपाईँकोमा कानुनी रूपले आफ्नो जमिनको कागजपत्र छैन भने त्यो एनआरसीसँग जोडिँदाखेरि त्यसले कस्तो खालको स्थिति आउँछ त्यो त साधारण जनताले पनि बुझ्ने कुरो हो र यो बुझाउने चेष्टामा चाहिँ हामी छौँ।
हजुर, अनि यो तपाईँहरूले विगतका दिनमा भन्दै हुनुहुन्छ हामी चाहिँ दार्जिलिङमा हिंसा छोडेर वा अन्य कुनै ऊ छोडेर हामी विकासको राजनीति गर्दैछौँ, हामी विकास ल्याउनेछौँ भनेर भन्दै हुनुहुन्छ। तर विगत लोकसभा चुनाव र विधानसभाको उपचुनावमा तपाईँको पार्टीले हारको सामना गर्नु पर्यो, यसको कारण के होला?
यो यसै त हेर्नुहोस् है, यो पहाडमा हामीले यथार्थको राजनीति गर्न खोजेका थियौँ अनि बुझाएको पनि थियौँ। वास्तवमा राजनीति के हो, राजनीति गरेर केले चाहिँ लाभ हुन्छ जनतालाई, अहिले घडी आफ्नो जनतालाई के को आवश्यकता छ, रोजगारको आवश्यकता छ। पहाडमा विकास कम्ती भइरहेको थियो। अनि मैले 18 महिनाको कार्यकालमा जो म चेयरम्यान भएर एउटा बसेँ, त्यति बेला मैले अहिले पनि तपाईँले आरटिआई गऱ्यो भने थाहा पाउनुहुन्छ 1200 करोडको काम अनगोइङ चल्दैछ। अनि यहाँको रोजगारहरूमा पनि टिचर एपोइन्टमेन्ट भयो, धेरैवटा एपोइन्टमेन्टहरू हामीले गर्न सक्यौँ। तर यहाँ हार त्यति बेला हामीले देख्यौँ कि त्योभन्दा अगाडि मान्छेको जुन प्रकारको रेस्पोन्स थियो, जुन प्रकारले उहाँहरू आउनु हुँदै थियो, त्यो हेर्दा त जित निश्चित थियो। तर जति बेला इभिएम मेसिन थिचियो त्यति बेला उल्टा दृश्य पनि देख्न पायौँ हामीले। यो एउटा शिक्षा पनि हो हाम्रो लागि। तर यहाँनिर चाहिँ जहिले पनि हाम्रो पहाडको मान्छे, यो दार्जिलिङ पहाडको मान्छे, हाम्रो जनतालाई, हाम्रो सन्तानलाई चाहिँ एउटा भवानाको राजनीतिमा अड्काएर राखेको छ। आज म पनि गोर्खाको छोरा भएकोले गर्दाखेरि म गोर्खाल्यान्डको विरोधी त पटक होइन। अनि मैले 86को आन्दोलनदेखि अहिलेसम्म गोर्खाल्यान्डको आन्दोलनै गरेर आइपुगेँ। अनि त्योभन्दा अगाडि पनि नेपाली भाषाको आन्दोलनमा जति बेला म स्कुलमा क्लास 7-8 पढ्थेँ, अखिल भारतीय नेपाली भाषा समिति जो प्रेम आले सर हुनुहुन्थ्यो उहाँ बितेर जानुभयो। त्यति बेला पनि एउटा सानो उमेरमा यो दार्जिलिङको चौरस्तामा दुई दुई दिन म भोक हडताल बसेको। जातिप्रति मेरो एकदमै झुकाउ छ। तर अब यहाँनिर चाहिँ के हुन्छ भने योपालि चाहिँ हामीले बताउनु चाहेको थियौँ कि रियालिटी के हो, वास्तविकता के हो, यथार्थ के हो। त त्यो यथार्थलाई बुझाउँदाखेरि चाहिँ सायद भावनाले यथार्थलाई ज्यादा जितेको कारणले गर्दाखेरि हामीले हारको सामना गर्नु पर्यो। तर आउँदो दिनहरूमा उहाँहरूले बुझ्नुहुन्छ कि हामीले गोर्खाल्यान्डको नाममा धेरै हाम्रो सन्तानलाई शहीद बनायौँ, तर प्राप्त भने भएको छैन। जुन नजरिया दिल्लीले हामीलाई गोर्खाप्रति हेरिरहेको छ र यहाँप्रति हेरिरहेको छ त्यो उदाङ्गो भएको मैले पनि देखेँ। किनभने म धेरैपल्ट डेलिगेसनमा गएर प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर धेरै वरिष्ठ नेताहरू या विपक्षीको नेताहरूलाई भेटेको पनि हो, तपाईँहरूलाई पनि थाहा छ त्यो। किनभने त्यसले गर्दाखेरि उनीहरूको माइन्डसेट अर्को छ र आज हामीले जनतालाई भोट माग्नुको निम्ति चाहिँ गोर्खाल्यान्ड भनेर चाहिँ भोलिको दिनमा चाहिँ गोर्खाल्यान्ड खोइ अहिलेसम्म त गोर्खाल्यान्ड भनेर भारतीय जनता पार्टीले 2009 मा पनि जित्यो जसवन्त सिंहज्यूले, त्यहाँदेखि आलुवालियाज्यूले पनि जित्नुभयो, नेपाली राजीव विष्टज्यूले पनि जित्नु भएको छ। तर खोइ 10 वर्ष 15 वर्षको अन्तरालमा बीजेपी गभर्मेन्ट आउँदाखेरि 2009 मा बीजेपी गभर्मेन्ट आएन, तर 2014 मा त आएको। त्यति बेला एउटा भेरिफिकेसन कमिटी धरि गोर्खाल्यान्डको लागि गरेको छैन भने आजसम्म गरेको छैन भने यी कुराहरूलाई चाहिँ बुझ्नु चाहिँ अति आवश्यक थियो र यो बुझाउँदाखेरि चाहिँ हामीले सायद सही ढङ्गमा बुझाउन सकेनौँ कि र त्यसकै कारण हामीले हारको सामना गर्नु पऱ्यो कि जस्तो लाग्छ।
आगामी दिनमा तपाईँको पार्टी गोर्खा जनमुक्ति मोर्चाको भावी रणनीति चाहिँ के छ दार्जिलिङ पहाडलाई लिएर?
होइन, हामी दार्जिलिङ पहाडलाई लिएर मात्र होइन, सर्वभारतीय स्तरमा पनि हामी चिन्तित छौँ।
र विशेष गरेर तपाईँले दार्जिलिङ पहाडकै विषय प्रसङ्गमा भन्यो भने दार्जिलिङ पहाडलाई अहिले घडी जुन प्रकारले समस्याले झेलिरहेको छ त्यो समस्याहरूको समाधान गर्न नै हामीले प्राथमिकता दिने, जस्तो पर्जापट्टा, जस्तो ल्यान्ड राइट एक्ट मुताबिक पर्जापट्टा जमिनको कागजपत्र छ, यहाँ विभिन्न कल कारखाना, रोजगारको अवसर विकास गरिदिनु पर्यो, साथसाथै शान्ति पनि राखिदिनु पर्यो। अनि यहाँ शान्ति राखिएको खण्डमा यहाँनिर धेरै देश विदेशका पर्यटकहरू आउने गर्छन्, जो अहिले 2017 को आन्दोलन पछाडि अहिले रेकर्ड मार्जिन भइरहेको छ। तपाईँहरू जुन जग्गामा जो होटलमा बस्नु भएको छ त्यहाँ पनि सोध्नुहोस्, एकदम बम्पर छ। अहिले यो मनसुन सिजनले गर्दाखेरि मात्रै डाउन हो, अगस्त लास्टदेखि फेरि सुरु हुन्छ। त्यसले गर्दाखेरि यहाँको बुनियादी असुविस्ता र आम जनताले भोगिरहेको समस्यालाई समाधानको बाटो निकालेर उनीहरूलाई जुन हामीले सहुलियत प्रदान गर्नुपर्ने हो या उहाँहरूलाई एउटा सेफ जग्गामा राख्नुपर्ने, यो चाहिँ हाम्रो प्राथमिकता रहेको छ।
यहाँ हिजो भर्खरै सिलगढी भ्रमणमा आउनुभएको थियो यहाँको सांसद, उहाँले हिजो फेरि एउटा कुरो दोहोऱ्याउनु भयो, हामी दार्जिलिङको स्थायी, दार्जिलिङ यो पहाडको समस्याको स्थायी समाधान गर्छु भनेर उहाँले भन्नुभएको छ। यो सम्भव होला र तपाईँको नजरबाट?
होइन, अब यो कुरोमा हामी बारम्बार उहाँहरूलाई प्रश्न राखिरहेका छौँ कि स्थायी समाधान चाहिँ के हो? यो अलिक भेग छ। स्थायी समाधान मतलब स्पष्ट रूपमा पऱ्यो, स्थायी समाधान गोर्खाल्यान्ड, स्थायी समाधानमा हामीले भन्नु चाहेको युटी, या स्थायी समाधान हाम्रोले भनेको चाहेको यो हो त्यो हो भनेर। तर स्थायी समाधान के हो? स्थायी समाधान अहिले हामी जान्न चाहिरहेका छौँ, जनताले जान्न चाहेको छ। स्थायी यो त चुनावको अगाडिदेखि भन्दै आएको एउटा पर्मानेन्ट सोल्युसनको कुरा गर्नुहुँदैछ, तर पर्मानेन्ट सोल्युसन चाहिँ कुन आधारमा के रूप दिएर चाहिँ दिने त्यो चाहिँ उहाँले स्पष्ट राखेको छैन। त्यसले गर्दाखेरि हामी पनि अनभिज्ञ छौँ यसमा, र उहाँहरूले र भारतीय जनता पार्टीले यदि यो कुरोमा चाहिँ स्पष्ट रूपमा आफ्नो अडान पोलिटिकल सोल्युसन या स्थायी समाधान, राजनीतिक समाधान यो हो भनेर भनिदियो भने चाहिँ हामी त्यस पश्चात उहाँहरूलाई यसलाई स्वागत गर्नुपर्ने या विरोध गर्नुपर्ने हामी त्यो पछिबाट गर्छौँ।
विमल गुरुङ र रोशन गिरी अहिले उहाँहरू पहाडको सक्रिय राजनीतिमा हुनुहुन्न, तर उहाँहरूले पटक पटक घोषणा गर्दै हुनुहुन्छ हामी पहाड फर्कन्छौँ भनेर। अनि हामी उहाँहरूले दावा गर्नुभएको छ पहाड उहाँहरू फर्किनु भयो भने तपाईँहरूको चाहिँ मुस्किल हुन्छ भनेर भन्दै हुनुहुन्छ। कि त्यो वास्तवमै त्यस्तो हुन्छ होला तपाईँको मुस्किल?
होइन, यस्तो हेर्नुहोस्, रोशन गिरीज्यू, विमल गुरुङ दाजु, उहाँहरूको आफ्नो घर बसोबासो गर्ने जग्गा नै दार्जिलिङ हो। उहाँहरू फर्किँदाखेरि हामीलाई कुनै आपत्ति छैन। तर अब कानुनको बाध्यताले गर्दाखेरि उहाँहरू अहिले बाहिर छन्। तर कानुन सर्वोपरि हो यस भारतवर्षमा या कुनै पनि देशमा कानुन सर्वोपरि हो। त्यो आज राष्ट्रपतिदेखि लिएर एउटा साधारण जनतासम्म लाग्छ र त्यो कानुनले गर्दाखेरि उहाँहरू छ। र कानुन मुताबिक उहाँहरूले आफ्नो प्रक्रिया काम सुरु गरेर यदि कानुनबाट उहाँहरू रिहा भएर आउनुहुन्छ भने त्यसमा हामी भन्नु केही पनि छैन। अनि राजनीति आफ्नो आफ्नो जग्गामा छ र आज उहाँहरू आउँदाखेरि कुनै राजनीतिक दललाई या कुनै राजनीतिक नेतालाई असर पर्छ भन्ने कुरो होइन। किनभने विगतको इतिहास दार्जिलिङ पहाडमा पनि धेरै त्यस्तो इतिहास देखियो र सिक्किममा पनि देखियो कि यहाँ कस्तो छ भन्दाखेरि एकपल्ट पावरमा बसेको दल र नेता फेरि खस्केर गएपछि दोबारा उठेको चाहिँ कहाँनिर पनि इतिहास छैन। यो सिक्किम र दार्जिलिङ पहाडमा चाहिँ अरू जग्गा हुन्छ। मानिलिनुहोस् दिल्लीमा कङ्ग्रेस गभर्मेन्ट छ भने आज बीजेपी गभर्मेन्ट छ, कुनै दिन फेरि कङ्ग्रेस गभर्मेन्ट आउनु सक्छ। तर सिक्किम र दार्जिलिङको राजनीतिक इतिहासलाई हेऱ्यो भने, आजसम्मको इतिहासलाई हेऱ्यो भने, राम्ररी जाँच्यो भने चाहिँ एकपल्ट राजनीतिबाट खस्किसकेपछि चाहिँ दोबारा फेरि उठ्नु चाहिँ यो जग्गामा साह्रै पर्छ। र पनि उहाँहरूको प्रयास छ भने हामी स्वागत गर्छौँ, उहाँहरूको एउटा रणनीति छ भने स्वागत गर्छौँ, हामीलाई त्यसमा भन्नु केही पनि छैन।
हजुर, जब विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चा यहाँ सक्रिय अवस्थामा हुनुहुन्थ्यो त्यति बेला तपाईँ पनि सचिव महासचिव हुनुहुन्थ्यो। त्यो अवस्थामा असमसँग गोर्खा जनमुक्ति मोर्चाको वा नर्थ इस्टसँग राम्रो एउटा सम्बन्ध थियो, तर अहिले आएर अहिले तपाईँ नेतृत्वमा हुनुहुन्छ जनमुक्ति मोर्चाको, असमका संस्था वा उत्तर पूर्व भारतकै राज्यका संस्थाहरूसँग खासै सम्बन्ध बनिएको अहिले खासै देखिएन। उताबाट सम्बन्ध राख्न नचाहेका हुन् किन तपाईँले सम्पर्क राख्नु चाहनु भएको छैन?
यस्तो हेर्नुहोस् है, हो, म जति बेला गोर्खा जनमुक्ति मोर्चामा अनि विमल गुरुङज्यूको नेतृत्वमा म एउटा सिपाहीको हैसियतले काम गरिरहेको थिएँ। सायदै रोशन गिरीज्यू र म नर्थ इस्टको धेरैवटा राज्यमा भ्रमण गऱ्यौँ धेरैपल्ट। साथसाथै विमल गुरुङज्यूसित पनि म गएको हो। र म नर्थ इस्टको या उत्तर पूर्वी राज्यको सङ्घ संस्था या त्यहाँको आम नागरिकसँग म टाढो हुन खोजेको त होइन। मेरो पनि इच्छा छ, किनभने आज मलाई आसाममा परिरहेको बेलामा मलाई जानु मन लाग्छ, खुट्टा चिलाउँछ, म त्यहाँ गएर केही त उभिनु सक्छु होला या दुई शब्द भन्नु सक्छु होला भन्ने त हुन्छ। तर अहिले घडी यहाँ पहाड आफ्नो घरलाई अलिकति बलियो बनाउने इच्छामा छ, किनभने पहाड हामीले देख्ने गर्छौँ कि पहाड की रानी दार्जिलिङ भन्छ, तर वास्तवमा पहाडलाई क्यान्सर लागिसकेको छ र यो क्यान्सर युक्त पहाडलाई चाहिँ मुक्त गरिसकेपछि चाहिँ सायद मेरो पाइलाहरू अन्य प्रान्ततिर जान्छ होला। र पनि म फोन मार्फत या अन्य मार्फत कोही बेला उहाँहरू पनि भेट्न आउँछ, बातचित त भइरहेको छ र हामी बातचित गरि नै रहेको छौँ। दिल्लीतिरकोहरूसित पनि बातचित भइरहेको छ, देहरादुनकोसँग पनि भइरहेको छ, त्यसमा केही छैन। कुनै दिन यदि मेरो खाँचो आज उत्तर पूर्वी राज्यले चाहन्छ भने म त्यो खाँचो पुरा गर्नु अवश्य म हिचकिचाउँदिनँ अनि अवश्य त्यहाँ गएको हुन्छु या अन्य प्रान्तमा पनि म गएको हुन्छु।
हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। फेरि एनआरसीको प्रसङ्गमा म एउटा प्रश्न गर्न चाहन्छु। एनआरसीमा यदि साँच्चै नै वास्तवमै पश्चिम बङ्गालमा चाहिँ एनआरसी लागू भयो भने यहाँका गोर्खालाई गोर्खाको सुरक्षा दिने क्षेत्रमा तपाईँको भूमिका कस्तो रहन्छ?
यसै त हो, मैले भनिहालेँ, अब जमिन भोटर्स आइडी सबैकोमा छ, आधार कार्ड छँदैछ सबैकोमा, तर भए तापनि जमिनको कागजपत्र चाहिँ मैले अघिदेखि भन्दैछु नभएको कारणले गर्दाखेरि यो Land and Land Reform Department केन्द्र सरकारको अधीनमा छैन। यो Land and Land Department भूमि अनि भूमि सुधार विभाग चाहिँ राज्य सरकारको अधीनमा रहेकोले गर्दाखेरि आज राज्य सरकारसँग सम्बन्ध राखेर, एउटा कूटनीतिक सम्बन्ध राखेर यदि हाम्रो जनताको जसको कागजपत्र छैन उनीहरूलाई दिलाउनु नै मेरो प्राथमिकता हो। अनि त्यसमा पर्जापट्टा कमिटीमा एउटा रिभ्यू कमिटी छ, एउटा एक्सपर्ट कमिटी छ। र रिभ्यू कमिटीमा चाहिँ 6जना जुन मेम्बरहरू राखेको छ, त्यसमध्येमा पश्चिम बङ्गालका अन्य मन्त्रीहरू पनि छन् अनि जसमध्येमा म एउटा पनि छु पहाडबाट। र त्यसले गर्दाखेरि म आशान्वित छु कि त्यो कमिटीबाटको मार्फत यो जमिनको कागजपत्र दिलाउन सक्यो भने सायद मैले अरूले गुण सम्झोस् या नसम्झोस् या मैले आफ्नो धर्म चाहिँ गोर्खाको धर्म चाहिँ निभाएँ भन्ने सम्झिन्छ। तर त्यसले गर्दाखेरि यसपट्टि हामी लागिरहेका छौँ, अहिले पनि लागिरहेका छौँ। आज मिटिङ, मेरो सेन्ट्रल कमिटीको मिटिङ पनि छ, यसमा एक नम्बरमा नै यसको मुद्दा पर्जापट्टाको रहेको छ र पर्जापट्टाको विषयमा हामी अगाडि बढेर जान्छौँ। र पहाडलाई यो अघि नै भने क्यान्सर रोगले ग्रस्त पहाडलाई चाहिँ क्यान्सरबाट मुक्त गराउने चाहिँ अब हाम्रो पहल छ। हामी सबैसँग मिलेर काम गर्न इच्छा छ। अनि यति चाहिँ हो मेरो भन्नु चाहिँ हो, हिंसाको राजनीतिक यो पहाडले धेरैपल्ट देखिसक्यो। राजनैतिक हस्तीहरूको हत्याहरूसम्म भएको जग्गा हो यो। यो धेरै वर्षदेखि चलेर आएको। म चाहन्न कि राजनैतिक हत्या होस् या हिंसा यहाँ होस्, ताकि हाम्रो सन्तानले हाम्रो सन्तानलाई मार्ने प्रक्रिया पहिलादेखि चलेको छ, यो चाहिँ हामी रोक्न चाहन्छौँ। र 2017 देखि यता धेरै यो हत्याको राजनीति भएको पनि छैन, अनि यहाँ शान्ति भइरहेको छ र यसमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ।
विनय तामाङज्यू जीटीए को चेयरम्यान पोस्टमा फेरि फर्कनुहुन्छ कि न पार्टीकै अध्यक्ष भएर तपाईँ यहाँ काम जारी राख्नुहुन्छ होला?
तपाईँलाई यसमा अलिकति म जीटीए को चेयरम्यानदेखि अलिक अगाडि कुरा गर्न चाहन्छु। 2017मा मैले जुन प्रकारले एउटा स्ट्यान्ड लिएँ, त्यस बेला सम्पूर्ण गोर्खा जाति भनौँ या पहाड विरोधमा थियो मेरो। म घरमा केवल परिवारसँग मात्रै सीमित थिएँ। मेरो परिवारमाथि या ममाथि ज्यानलेवा हमला गर्ने पनि धेरै प्रयास भयो। तर त्यति बेला मेरो कन्साइन्सले, मेरो अन्तरात्माले यही सम्झेको थिएँ कि म पहाडलाई बचाउनुपर्छ, मेरो सन्तानलाई बचाउनुपर्छ भनेर त्यति बेला मैले एउटा त्याग गरिरहेको थिएँ। र त्यसरी नै आएर आज अर्को त्याग मैले गरेको चाहिँ यो चेयरम्यान पदको हो। यो चेयरम्यानको चौकीमा स्वर्गीय सुभाष घिसिङज्यू पनि 21 वर्ष बसेका हुन्। अनि हाम्रो अध्यक्ष विमल गुरुङज्यू जो पहिला भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि बसे यसमा। र अहिले धेरैजना राजनीतिक दलका नेतृत्वहरू पनि त्यो लालकुटीको त्यो चेयरमा चौकीमा बस्नु धेरै राल सुहाउँछन्।
र मलाई चाहिँ त्यो चौकीको लोभ चाहिँ छैन। चौकीको लोभ हुनु त म हारेपछि फेरि म जान सक्थेँ होला र म कता पनि जान चाहन्न। मैले जनताको लागि त्यागेको र मैले यो त्यागेको कि जनतामा धेरैवटा कामहरूको मैले काम गर्नु छ र आज बाहिर बसेर पनि त्यो काम गर्नु सकिन्छ अनि अझै मैले धेरैवटा काम गरेर जानुपर्छ भन्ने खातिर त्यो चेयरम्यानको पद योपालि मैले त्यागेँ। अनि तपाईँले भविष्यमा पनि तपाईँको मार्फत भन्न चाहन्छु, यो रेकर्डिङ बसेर जान्छ, म चेयरम्यानको पदमा चाहिँ फर्केर जाँदिनँ। अहिले अनित थापाजी हुनुहुन्छ जो पार्टीको जेनरल सेक्रेटरी, उहाँ चेयरम्यानको पदमा छ र आउँदो दिनमा अरू कामको लागि अरू कर्मक्षेत्रमा हामी अगाडि बढ्ने इच्छा छ। यो मेरो एउटा सेकेन्ड त्याग हो पहाडको लागि। अनि थर्ड त्याग, अब तेस्रो त्याग चाहिँ सायद एनआरसीको लागि म जरुर गर्नेछु होला। त्यहाँदेखि अब यो तेस्रो त्याग गर्दा पनि यदि आम नागरिकले मेरो मनको इच्छालाई, मेरो मनभित्रको कुरोलाई बुझ्न सकेन भने सायद राजनीति अर्को दृष्टिकोणले पनि हेर्नुपर्छ होला, त्यो म भविष्यले बताउँछु।
हजुर, धेरै धेरै धन्यवाद अति व्यस्तताका बीचमा हामीलाई समय दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो विनय तामाङ, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष। उहाँले भन्नुभएको छ एनआरसीको समस्या यो पहाडका गोर्खाहरूमा कुनै पनि समस्या भयो भने म जुनै त्याग गर्नु परे पनि म तयार छु भनेर भन्नुभएको छ। साथै असमका कुनै पनि गोर्खालाई जे समस्या पर्दा पनि उहाँहरूसँग म साथमा छु भनी उहाँले ठोकुवा गर्नुभएको छ। धन्यवाद।